हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। एकै दिन 7448 संक्रमित थपिए, 37 जनाको मृत्यु। यस्तै चितवनमा आज एकै दिन 4 जना कोरोना संक्रमितको मृत्यु। देशवासीका नाममा प्रधानमन्त्रीको सम्बोधन। जनतालाई भोकै मर्न दिने छैन प्रधानमन्त्री ओलीको भनाई। सूर्य चिन्हबाट चुनाव जितेका लुम्बिनीका दुई सांसद एमालेमै फर्किए। र बिहिबारदेखि वैदेशिक रोजगारीमा जाने बाटो बन्द। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 7448 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 16,648 PCR परीक्षणबाट 7,388 र 518 एन्टिजेन परीक्षणबाट 60 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै देशभर कोरोना संक्रमितको संख्या 3,43,418 पुगेको छ। गत 24 घण्टामा थप 37 कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3,362 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 2,021 जना कोरोना संक्रमित संक्रमणमुक्त भएका छन्। हालसम्म संक्रमणमुक्त हुनेको संख्या 2,86,015 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 3,666 जना संक्रमित थपिएका छन्। काठमाडौँबाट 2,922, भक्तपुरमा 222 र ललितपुरमा 522 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै चितवनमा एकै दिन आज सोमबार 4 जना कोरोना कोभिड-19 संक्रमितको मृत्यु भएको छ। चितवन मेडिकल कलेज सीएमसीमा 3 जना र कलेज अफ मेडिकल साइन्सेस पुरानो मेडिकल कलेजमा 1 जनाको मृत्यु भएको हो। स्वास्थ्य कार्यालय चितवनले दिएको जानकारी अनुसार 13 जना संक्रमित भेन्टिलेटरमा उपचार भइरहेका छन्। सीएमसीमा 9 जना र सीएमएसमा 4 जना भेन्टिलेटरमा उपचार गराइरहेका हुन्। यस्तै 64 जना बिरामी आइसियुमा उपचाररत छन्। तीमध्ये सीएमसीमा 36 जना, सीएमएसमा 18 जना र भरतपुर अस्पतालमा 10 जना उपचाररत छन्। यसैगरी 46 जना संक्रमित एचडीयुमा उपचार गराइरहेका छन्। तीमध्ये भरतपुर अस्पतालमा 24 जना, सीएमसीमा 8 र सीएमएसमा 14 जना रहेका छन्। जिल्लाका अस्पतालमा उपचार गराइरहेका 220 जना संक्रमित मध्ये भरतपुर अस्पतालमा 106, सीएमसीमा 78 र सीएमएसमा 36 जना रहेका छन्। जिल्लामा भरतपुर अस्पतालमा 110 शैय्या, सीएमसीमा 139 शैय्या र सीएमएसमा 100 शैय्या कोभिड संक्रमितका लागि छुट्याइएको छ। सरकारले प्रदेश र राजधानीमा 1000 शैय्याको अस्थायी अस्पताल बनाउने घोषणा गरेको छ। सोमबार देशवासीलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकको जीवन रक्षा सरकारको पहिलो दायित्व भएको बताउनुभयो। दोस्रो लहर नियन्त्रणका लागि सरकारका सबै संयन्त्र परिचालन गरेको भन्दै उहाँले हवाई उडान रोक्ने, निषेधाज्ञालाई कडाई गर्ने लगायतका निर्णयहरू सुनाउनुभयो। प्रदेश र राजधानीमा 1000 शैय्याको अस्थायी अस्पताल बनाउन नेपाली सेनालाई जिम्मा दिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, वीर अस्पतालको नयाँ भवन, नेपाली सेनाको त्रिचन्द्र मिलिटरी अस्पताल, काठमाडौँ उपत्यकाका धेरै शैय्या भएका मेडिकल कलेज, ठूला सरकारी तथा निजी अस्पताललाई कोभिड अस्पतालका रूपमा सञ्चालन गरिनेछ। प्रदेश सरकारले पनि मेडिकल कलेज र ठूला अस्पतालहरूलाई कोभिड अस्पताल र साना अस्पतालहरूलाई नन कोभिड अस्पतालका रूपमा सञ्चालन गर्ने उहाँले जानकारी दिनुभयो। सबै सार्वजनिक स्थल, सभा हल, रंगशाला र सबै सार्वजनिक स्थल, सभा हल, रंगशाला, होटल, पार्टी प्यालेस, कारखाना तथा गोदाम घर लगायतका संरचना प्रयोग गरी सुविधायुक्त क्वारेन्टिन, आइसोलेसन तथा होल्डिङ सेन्टर बनाइने प्रधानमन्त्री ओलीले जानकारी दिनुभएको छ। ठूला अस्पताल तथा मेडिकल कलेजमा मेडिकल प्लान्ट स्थापना गर्ने, सञ्चालनमा नआएकाहरूलाई मर्मत गर्ने र लिक्विड अक्सिजनको निर्यात रोक्ने निर्णय भएको उहाँले बताउनुभयो। देशभरका अक्सिजन प्लान्टबाट उत्पादित अक्सिजन हाललाई अस्पताल र उपचार प्रयोजनका लागि मात्र प्रयोग गर्ने गरी अन्य क्षेत्रमा आपूर्ति गर्न रोक लगाइएको प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो। जनशक्ति अभाव हुन नदिन अवकाश प्राप्त चिकित्सक र अन्य स्वास्थ्यकर्मीलाई एक वर्षका लागि करारमा भर्ना गर्ने तथा फ्रन्टलाइनमा खटिने चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतलाई सुरुको तलब स्केलको 50% जोखिम भत्ता दिनुका साथै बिमार र परिवारको उपचार गर्ने उहाँले बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले चालेका निषेधाज्ञा लगायतका कदममा सहयोग र साथ दिन सबैमा आग्रह गर्नुभएको छ। कोभिड-19 र समसामयिक विषयमा आज देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गत वर्ष प्रवेश गरेको महामारीलाई एक हदसम्म नियन्त्रणमा ल्याए पनि पुनः प्रवेश गरेको दोस्रो लहरबाट जनजीवन प्रभावित भएकाले यसमा सचेत हुन अनुरोध गर्नुभयो। उहाँले छिमेकी र मित्र राष्ट्रलाई अक्सिजन लगायत स्वास्थ्य पूर्वाधारमा सहयोग गर्न पनि आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले गत वर्ष नै उपप्रधानमन्त्रीका संयोजकत्वमा कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि उच्च स्तरीय समिति गठन गरिएको र त्यसबाट सरकारी निकायबीच समन्वय गरिएको तथा देशभर होल्डिङ सेन्टर र क्वारेन्टिन व्यवस्थापन गराइएको स्मरण गर्दै स्वास्थ्य क्षेत्रको पूर्वाधार विकासमा नेपालले क्रमशः प्रगति हासिल गरेको जनाउनुभयो। सबैजसो अस्पताललाई PCR परीक्षण गर्न सक्ने व्यवस्था गरिएको जनाउँदै उहाँले कुनै पनि नागरिक स्वास्थ्य सेवाबाट वञ्चित नहोस्, कसैले पनि उपचार नपाएर मानिसको ज्यान जान नपरोस् भनेर सरकारले सहजता अपनाएको बताउनुभयो। उहाँले भन्नुभयो, जनताको स्वास्थ्य सुरक्षा पहिलो दायित्व हो। निषेधाज्ञाका कारण जनतालाई भोकै मर्न दिइने छैन। यस परिस्थितिमा पनि अर्थतन्त्र र रोजगारीलाई गतिशील बनाइनेछ। जनताको उपचार र सेवामा सबैको त्याग, लगनशीलता र समर्पणको म प्रशंसा गर्दछु। उहाँले सैया लुकाउने वा अनियमितता जस्ता कार्य भेटिएमा कारबाही गरिने स्पष्ट गर्दै अक्सिजन उत्पादन बढाउन पनि पहल भइरहेको जनाउनुभयो। सूर्य चिन्हबाट चुनाव जितेका लुम्बिनी प्रदेशसभाका दुई सांसद एमालेमै फर्किएका छन्। आइतबार नेकपा माओवादी केन्द्रको संसदीय दलका नेता कुलप्रसाद केसीलाई मुख्यमन्त्रीमा समर्थन गरेका धर्मबहादुर लाल श्रीवास्तव र अजय शाही एमालेमा फर्किएका हुन्। उनीहरूले आज विज्ञप्ति निकाल्दै एमाले संसदीय दलप्रति प्रतिबद्धता रहेको बताएका छन्। सूर्य चिन्हबाट निर्वाचित प्रदेशसभा सदस्य भएकाले हामी नेकपा एमाले प्रदेशसभा संसदीय दलप्रति प्रतिबद्ध छौँ, विज्ञप्तिमा भनिएको छ। माननीय कुलप्रसाद केसी समेतकाले सरकार गठनका सन्दर्भमा गरिएको दाबीमा हाम्रो हस्ताक्षर प्रस्तुत गर्नु बदनियत र त्रुटिपूर्ण छ। उनीहरूले एमाले संसदीय दलका नेता एवं मुख्यमन्त्री शङ्कर पोखरेलप्रति समर्थन रहेको बताएका छन्। श्रीवास्तव कपिलवस्तु 2 ख र शाही नवलपरासी बर्दघाट सुस्ता पश्चिम 1 खबाट प्रदेश सभामा निर्वाचित सांसद हुन्। र वैशाख 23 गतेदेखि वैदेशिक रोजगारीमा जानेहरू रोकिने भएका छन्। सरकारले वैशाख 23 गतेदेखि लागू हुने गरी अन्तर्राष्ट्रिय हवाई उडान बन्द गरेपछि भिसा लागिसकेका श्रमिक पनि रोकिने भएका हुन्। यसअघि 2076 चैतमा सरकारले लकडाउन गर्दा पनि श्रमिकहरू विदेश जानबाट रोकिएका थिए। सरकारले 2077 असारपछि मात्रै श्रमिकलाई विदेश जान श्रम स्वीकृति दिन थालेको थियो। सरकारले अन्तर्राष्ट्रिय उडान बन्द गरेपछि बिदामा आएका श्रमिकहरू पनि वैशाख मसान्तसम्म यतै रोकिने निश्चित भएको छ। हवाई उडान बन्द हुने भए पनि हालसम्म श्रम स्वीकृति दिने क्रम भने बन्द भएको छैन। वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्णप्रसाद दवाडी बन्द गर्ने विषय छलफलकै क्रममा रहेको बताउँछन्। उनले मंगलबारको अवस्थाको विश्लेषण गरेर श्रम स्वीकृति बन्द गर्ने वा जारी राख्ने निर्णय गरिने बताए। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। एकै दिन 7448 संक्रमित थपिए, 37 जनाको मृत्यु। यस्तै चितवनमा आज एकै दिन 4 जना कोरोना संक्रमितको मृत्यु। देशवासीका नाममा प्रधानमन्त्रीको सम्बोधन। जनतालाई भोकै मर्न दिने छैन प्रधानमन्त्री ओलीको भनाई। सूर्य चिन्हबाट चुनाव जितेका लुम्बिनीका दुई सांसद एमालेमै फर्किए। र बिहिबारदेखि वैदेशिक रोजगारीमा जाने बाटो बन्द। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।